भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2082 भदौ 21 गते शनिबार युवा बौद्ध सङ्घको 30औं वार्षिकोत्सव तथा साधारण सभा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव अतिथि गण सदस्यज्यूहरूलाई म सचिव आनन्द बज्राचार्यको न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो यस युवा बौद्ध सङ्घको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद र स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका अध्यक्ष तथा आजका कार्यक्रमका सभा अध्यक्ष श्री कमला थापाज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। युवा बौद्ध सङ्घका निवर्तमान अध्यक्ष डाक्टर बिमका बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गायक सभाका अध्यक्ष तथा युवा बौद्ध सङ्घका सल्लाहकार श्याम शाक्यज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गर्न चाहन्छु। ज्ञानमल सङ्घका अध्यक्ष तथा युवा बौद्ध सङ्घका सल्लाहकार श्री भरतराज शाक्यज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुबाज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री विक्रम बुद्धाचार्यज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। बौद्ध अनुसन्धान कास्कीका अध्यक्ष श्री रुद्र बहादुर घलेज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गर्न चाहन्छु। नेवाः भाषा पत्रिकाका सम्पादक श्री उदय अमात्यज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। मैत्री सङ्घ कास्कीका अध्यक्ष श्री राधेश्याम उदासज्यूलाई पनि म अगाडि आइ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री गीता नेपालीज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गर्न चाहन्छु। युवा बौद्ध सङ्घका उपाध्यक्ष श्री सुमन शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष श्री सुभाष पालिखेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहसचिव श्री प्रीति बुद्धाचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमका संयोजक तथा कार्यकारी सदस्य श्री जितेन्द्र नापेकज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यकारी सदस्य श्री प्रवीण बुद्धाचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शरण शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यकारी सदस्य आशिष बजिमैज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यकारी सदस्य श्री सिद्धार्थ उदासज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेम्स शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तथा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू तथा अतिथिज्यूहरूलाई यथास्थानमा उपस्थितिको लागि, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रममा पञ्चशील ग्रहण गरिदिनु हुन म श्रद्धेय भिक्षु धर्मबन्धुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित श्रद्धालु उपासक उपासिका, पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णलाई साधुवाद व्यक्त गर्नुहुँदै नमो तस्स तीन पटक वाचन गर्नु।
दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री मिलन शाक्यज्यूलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पञ्चशीलपछि कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढ्न चाहन्छु र समुद्घाटनको लागि घेरुवामा दीप प्रज्वलन गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि भिक्षु ध्वजवंशज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन कार्यक्रमका सभा अध्यक्ष श्री कमला थापाज्यूलाई सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। साधु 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 साधु। कार्यक्रम समुद्घाटनपछि अब पालो हाम्रो स्वागत मन्तव्यको रहेको छ र स्वागत मन्तव्य प्रदान गरिदिनु हुन आजको कार्यक्रमका संयोजक कार्यकारी सदस्य जितेन्द्र नापेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अजीब छ दौड जिन्दगीको, अजीब छ दौड जिन्दगीको, जित्यौ भने आफ्ना पछाडि छुट्छ, जित्यौ भने आफ्ना पछाडि छुट्छ, हार्यौ भने आफ्नाले पछाडि छोड्छ। श्रद्धेय भिक्षु ध्वजवन्तज्यूमा वन्दना। युवा बौद्ध सङ्घ 30औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमका सभाध्यक्ष श्री कमला थापाज्यू, यस सङ्घका निवर्तमान अध्यक्ष डाक्टर विनिता बज्राचार्यज्यू, यस सङ्घका संस्थापक अध्यक्ष तथा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उत्तममान बज्राचार्यज्यू, दायिक सभाका अध्यक्ष तथा यस सङ्घका सल्लाहकार श्री श्याम शाक्यज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष तथा यस सङ्घका सल्लाहकार श्री भरतराज शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुभाजुज्यू, बौद्ध सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा शुभ बिहानीको न्यानो अभिवादन, शुभ मङ्गलम, जोजोलप्पा, साथै स्वागतम।
विशुद्ध धार्मिक संस्था भए तापनि विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेका छन्, जस्तै निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरणहरू, निःशुल्क आँखा शिविर तथा औषधि वितरणहरू, रक्तदान कार्यक्रमहरू, वृक्षारोपण, त्यसै गरी बालकको बौद्धिक विकासको लागि विभिन्न बालमैत्री कार्यक्रमहरू जस्तै सङ्गीत, पेन्टिङ, पेपर क्राफ्ट, आउटिङ, त्यस्तै नाटकहरू पनि इत्यादि रहेको छ। विशेष परिस्थितिहरूमा विभिन्न सामाजिक कार्यहरूमा यहाँहरूको सबैको साथ र सहयोग सधैँ पाइरहेको छ र आइरहेको पनि छ। यसरी नै आगामी दिनहरूमा पनि यहाँहरूको सद्भाव र सहयोगको पाउने यस युवा बौद्ध सङ्घले आशा लिएको छ। आजको यस युवा बौद्ध सङ्घको 30औं वार्षिक उत्सवमा तथा साधारण सभामा आफ्नो अमूल्य समय दिई कार्यक्रम सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा फेरि पनि स्वागतम, स्वागतम, सुस्वागतम भन्दै यस कार्यक्रमका संयोजक म जितेन्द्र नापित तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
म एकचोटि आसन ग्रहणको क्रममा म फेरि अगाडि बढाउन चाहन्छु। हाम्रो स्थापना कालदेखि नै युवा बौद्ध सङ्घमा एकदमै सक्रिय भएर अहिलेसम्म पनि आफ्नो सक्रियता कायमै राख्नुभएका सदस्यज्यूहरूलाई म एकचोटि आसन ग्रहण गराउन चाहन्छु। सञ्जय शाक्यज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जुनु गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुशान्त बुद्धाचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी रविन्द्र बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी नीलकण्ठ उदासज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुप बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवीन उदासज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सदस्य सुनिल उदासज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्य पश्चात अब म सचिवको प्रतिवेदन पेश गर्न जाँदैछु। वर्षभरिका युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहार नदीपुरको स्थापना विक्रम सम्वत 2052 सालमा संस्थापक अध्यक्ष श्री उत्तममान बज्राचार्यज्यूको सक्रियतामा भएको थियो। भगवान बुद्धद्वारा देखाउनु भएको चतुर आर्य सत्य आर्य अष्टाङ्गिक मार्गलाई पछ्याउने क्रममा युवा जमातद्वारा आफ्नो जीवनमा मात्र नभई आफू वरिपरिको समाज र समग्र राष्ट्र हित र कल्याणमा टेवा पुगोस् भन्ने अभिप्रायले धार्मिक तथा सामाजिक कार्यहरू गर्ने मुख्य उद्देश्यका साथ स्थापना भएको संस्था हो। त्यसै अन्तर्गत रक्तदान, निःशुल्क स्वास्थ्य शिविर, निःशुल्क आहार शिविर, वृक्षारोपण, प्राकृतिक विपत्तिमा राहत वितरण, भिक्षाटन, धर्मदेशना, बालबालिकाको बौद्धिक र शारीरिक विकास कार्यक्रम जस्तै समर क्याम्प, सङ्गीत प्रशिक्षण, नाटक प्रशिक्षण, चित्रकलाका साथै विभिन्न धार्मिक र सामाजिक कार्यहरू युवा बौद्ध सङ्घको आयोजनामा स्थापना कालदेखि नै हालसम्म पनि निरन्तरता पाउँदै आइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज यसै संस्था युवा बौद्ध सङ्घको 30औं वार्षिकोत्सव तथा साधारण सभा कार्यक्रममा यहाँहरू समक्ष म सचिव आनन्द बज्राचार्य सचिवको प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। युवा बौद्ध सङ्घद्वारा आयोजित कार्यक्रमहरू। मिति 2081 भाद्र 22 गते शनिबार युवा बौद्ध सङ्घको 29औं साधारण सभा तथा 15औं अधिवेशन कार्यक्रम पूजनीय भिक्षु ध्वजवन्तज्यूको प्रमुख आतिथ्यता श्रद्धेय मिन गुरुज्यू तथा श्रद्धेय भिक्षु पज्जतज्यू र सङ्घका अध्यक्ष डाक्टर विनिता बज्राचार्यज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रमका संयोजक सङ्घका कार्यकारी सदस्य जितेन्द्र नापेज्यू हुनुहुन्थ्यो। उक्त साधारण सभामा सङ्घका संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्यसमिति परिवार लगायत साधारण सदस्यज्यूहरूको उपस्थिति रहेको थियो। पूजनीय भिक्षुहरूको 3 महिने वर्षवासको अवसरमा यस सङ्घको तर्फबाट धर्मशिला बुद्ध विहारमा प्रमुख श्रद्धेय भिक्षु ध्वजवन्तज्यू, श्रद्धेय मिन गुरुज्यू तथा श्रद्धेय भिक्षु पज्जतज्यूलाई भोजनदान गरिएको थियो भने कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई BNB restaurant नदीपुरमा भोजनको व्यवस्था गरिएको थियो। मिति 2081 भाद्र 22 गते शनिबार युवा बौद्ध सङ्घको 29औं वार्षिक उत्सव तथा पदस्थापन कार्यक्रम यस सङ्घका अध्यक्ष डाक्टर बिन्ता बज्राचार्यज्यूको सभापतित्व, पूजनीय भिक्षु धजवन्तज्यूको प्रमुख आतिथ्यता, विशेष अतिथि प्रमुख वक्ता श्री अनुपा बजेमैज्यू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्यसमिति परिवार, साधारण सदस्य तथा अन्य अतिथिज्यूहरूको उपस्थितिमा सम्पन्न भएको थियो। उक्त कार्यक्रमको संयोजक यस सङ्घका कार्यकारी सदस्य श्री जितेन्द्र नापितज्यू हुनुहुन्थ्यो। कार्यक्रममा स्वागत मन्तव्य सङ्घका उपाध्यक्ष कमला थापाज्यूले प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सङ्घका सचिव सुमन शाक्यज्यूले गर्नुभएको थियो। कार्यक्रममा वर्षभरि सम्पन्न भएका कार्यक्रमहरूको संयोजकज्यूहरूलाई धन्यवाद स्वरूप मैत्री चिन्ह प्रदान गरिएको थियो। त्यसैगरी यस सङ्घको बालहित अक्षय कोषका अक्षय कोषदाता श्री प्रवीण बुद्धाचार्यज्यूलाई सम्मान स्वरूप कदर पत्र तथा मैत्री चिन्ह प्रदान गरिएको थियो। उक्त कार्यक्रममा बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुभाजुज्यूद्वारा मैत्री चिन्ह सौजन्य प्राप्त भएको थियो। त्यसैगरी आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा यस सङ्घका निवर्तमान अध्यक्ष डाक्टर बिन्ता बज्राचार्यज्यूले आफ्नो व्यक्तिगत तर्फबाट कार्यसमिति सदस्यज्यूहरूलाई मैत्री चिन्ह प्रदान गर्नुभएको थियो। शुभकामना मन्तव्य सङ्घका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यू र सङ्घका सल्लाहकार तथा ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यूले प्रदान गर्नुभएको थियो। त्यसैगरी निवर्तमान अध्यक्ष डाक्टर बिन्ता बज्राचार्यज्यूद्वारा आफ्नो कार्यकालको अनुभव सुनाउँदै सहयोग पुर्याउने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा निर्वाचन संयोजक श्री विमल उदासज्यूबाट नवनिर्वाचित कार्यसमिति सदस्यज्यूहरूलाई पदस्थापन गराउनु भएको थियो भने आमन्त्रित अतिथिज्यूहरूद्वारा खादा ओढाई बधाई एवं शुभकामना व्यक्त गरिएको थियो। पूजनीय भिक्षु पचोत्तरज्यूद्वारा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। 2081 भाद्र 22 गते शनिबार युवा बौद्ध सङ्घको नयाँ कार्य समितिको पहिलो बैठक सङ्घका अध्यक्ष कमला थापाज्यूको अध्यक्षतामा सम्पन्न भयो र 2081-83 को लागि कार्य समिति चयन गरिदिनु भएकोमा निर्वाचन संयोजक तथा पूर्व अध्यक्ष श्री विमल उदासज्यूलाई सङ्घको तर्फबाट धन्यवाद ज्ञापन गरिएको थियो। मिति 2081 असोज 4 गते शुक्रबार 29औं साधारण सभा तथा 15औं अधिवेशन र 29औं वार्षिक उत्सव तथा पदस्थापन कार्यक्रमको समीक्षा बैठक नदीपुल स्थित बीएनबी क्याफेमा राखिएको थियो र उक्त कार्यक्रमको जलपान सोही रेस्टुरेन्टका सञ्चालक तथा युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री विमल उदासज्यूबाट सौजन्य प्राप्त भएको थियो। 2081 असोज 21 गते यस युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष तथा सङ्घका सदस्यज्यूहरू विभिन्न सङ्घ संस्थामा निर्वाचन हुनुभएकोमा उहाँहरूलाई बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरिएको। श्री उत्तमान बुद्धाचार्यज्यू पोखरा उद्योग वाणिज्य सङ्घको 35औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित। पूर्व अध्यक्ष श्री सुदीप प्रधानाङ्गज्यू पोखरा उद्योग वाणिज्य सङ्घको 35औं महाधिवेशनमा उपमहासचिव पदमा निर्वाचित। पूर्व अध्यक्ष श्री विनोद शाक्यज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरियाटोलमा कोषाध्यक्ष पदमा निर्वाचित, साथै करुणा बचत तथा ऋण सहकारी संस्थामा कोषाध्यक्ष पदमा निर्वाचित। उपाध्यक्ष श्री सुमन शाक्यज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरियाटोलमा सचिव पदमा निर्वाचित। संस्थापक सदस्य श्री बुद्ध गुभाजुज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरियाटोलमा सहसचिव पदमा निर्वाचित। सदस्य श्री विनोद रत्न शाक्यज्यू सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहार मोरियाटोलमा कार्य समिति सदस्य पदमा निर्वाचित। 2081 पौष 6 गते शनिबार युवा बौद्ध सङ्घद्वारा आयोजना हुन लागि निःशुल्क आँखा शिविर कार्यक्रमको लागि स्थलगत निरीक्षण भ्रमणका लागि यस सङ्घका अध्यक्ष कमला थापाज्यू, पूर्व अध्यक्ष सत्येन्द्र ताम्राकारज्यू, सचिव आनन्द बज्राचार्य तथा कार्यकारी सदस्य श्री सिद्धार्थ उदासज्यू मादी गाउँपालिका वडा नम्बर 9 मुग्री बेसीमा जानुभएको थियो। साथै कार्यक्रमको जानकारी सहित त्यहाँका वडा अध्यक्ष, स्वास्थ्य चौकी, आमा समूह, टोल विकास संस्था तथा स्थानीयहरूसँग समन्वय गरी अन्य व्यवस्था मिलाउनु भएको। अध्यक्ष श्री कमला थापाज्यू ज्यूको सभा अध्यक्षता, धर्मशिला बुद्ध विहारका प्रमुख भिक्षु धजवन्तज्यूको प्रमुख आतिथ्यता, श्रद्धेय मिन गुरुज्यू, माझी गाउँपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष श्री मनोज गुरुङज्यूको विशेष आतिथ्यतामा निःशुल्क आँखा शिविर कार्यक्रम सम्पन्न भएको थियो। हिमालय आँखा अस्पताल घारीपाटनको प्राविधिक सहयोगमा आयोजित उक्त शिविरमा नेपाल रेडक्रस सोसाइटी मिजुरे डाँडा उपशाखाका अध्यक्ष श्री राजु अधिकारीज्यू, मिजुरे स्वास्थ्य चौकीका प्रमुख श्री रञ्जित रावतज्यू, मुग्री बेसी टोल सुधार समितिका अध्यक्ष सूर्यमल अधिकारीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री विनोद नेपालीज्यू, जनज्योति आमा समूहकी अध्यक्ष कृष्ण कुमारी अधिकारीज्यू, मादी गाउँपालिका वडा नम्बर 9 का वडा सदस्यज्यूहरू, मिजुरे स्वास्थ्य चौकीका स्वयंसेवकज्यूहरू तथा हिमालय आँखा अस्पतालबाट 4 जना दृष्टि विशेषज्ञज्यू सहभागिता रहेको थियो। युवा बौद्ध सङ्घका तर्फबाट पूर्व अध्यक्ष सन्देश उदासज्यू, पूर्व अध्यक्ष सत्येन्द्र ताम्राकारज्यू, पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री गीता नेपालीज्यू, सचिव आनन्द बज्राचार्य, कोषाध्यक्ष सुभाष पालिकेज्यू, सहसचिव प्रीति बुद्धाचार्यज्यू, कार्यकारी सदस्य जितेन्द्र नापितज्यू, आशिष बजिमैज्यू, सिद्धार्थ उदासज्यू, सदस्य विनोद रत्न शाक्यज्यूको सहभागिता रहेको थियो। हिमालय आँखा अस्पताल पोखरामा ल्याई शल्यक्रिया गर्ने व्यवस्था मिलाइएको थियो। 2081 माघ 6 गते आइतबार उहाँहरूको सफल शल्यक्रिया पश्चात बेलुकी स्वास्थ्य स्थितिको जानकारी लिई फलफुल तथा जुस वितरण गर्न सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू हिमालय आँखा अस्पताल घारीबलाम जानुभएको थियो। भोलिपल्ट शल्यक्रिया गरेका 10 जना बिरामीहरूलाई औषधि, कालो चस्मा र आवश्यक यातायातको खर्च प्रदान गरी बिरामी कुरुवाहरूसँग बिदाई गरिएको थियो। उक्त आँखा शिविरमा आर्थिक सहयोग गर्ने दाताहरू यस प्रकार रहेको थियो। विनोद शाक्य, उत्तमन बुद्धाचार्य, डाक्टर बिन्सा बज्राचार्य, सत्येन्द्र ताम्राकार, कमला थापा, दिनेश गुरुङ, शरण शाक्य, उत्तम रायमाझी, इन्द्र रुवा, जितेन्द्र नापित, रवि उदास, रञ्जन बुद्धाचार्य, विक्रम बुद्धाचार्य, राकेशमान बुद्धाचार्य, नितिन बज्राचार्य, सरस्वती बज्राचार्य, गौतम उदास, सरिता महर्जन, भरतराज शाक्य, विक्रम उदास, ज्ञानु शाक्य, सुनिल उदास, गीता नेपाली, राजेशमान बुद्धाचार्य, अन्जुमान गुभाजु, भुवन ताम्राकार, अनुपा बजिमय, सञ्जय शाक्य, असीम बज्राचार्य, शोभितमान बुद्धाचार्य, चेतन सिंह ताङ्जे, प्रमिला शाक्य, प्रेक्षा शाक्य, श्रृङ्खला बज्राचार्य, शिवानी श्रेष्ठ, विनोद रत्न शाक्य, सरिता गुभाजु, बिमला बुद्धाचार्य, दिमन उदास, महेन्द्रमान गुभाजु, प्रकाशदेव पालिके, तुफानमान शाक्य, प्रदीप बज्राचार्य, जुना गुरुङ, अभिनव बज्राचार्य, सुमन शाक्य, आनन्द बज्राचार्य, जितेन्द्रमान शाक्य, विष्णु कुमार जोशीज्यू, सुभाष पालिके, सिद्धार्थ उदास, सुदीप राणाङ्ग, मिनकुमारी बज्राचार्य, शान्ति बज्राचार्य, अनन्तराज आचार्य, रुणा बज्राचार्य शाक्य, आशिष बजिमय, प्रकाश बज्राचार्य, सुमित ताम्राकार, खालसा गिफ्ट हाउस तेर्सपट्टि। मिति 2081 माघ 22 गते युवा बौद्ध सङ्घ धर्मशिला बौद्ध विहारका नाममा स्थायी लेखा नम्बर यस सङ्घका अध्यक्ष कमला थापाको अख्तियारी नाममा लिइएको थियो। 2081 माघ थिएटरमा प्रदर्शन गरिएको थियो भने 30 जना बालबालिकाहरूको सहभागिता रहेको थियो। 2082 वैशाख 6 गते 2569औं बुद्ध जयन्तीको अवसरमा आयोजना गरिने साप्ताहिक कार्यक्रम अन्तर्गतको निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमको लागि स्थलगत निरीक्षणको लागि यस सङ्घका अध्यक्ष कमला थापाज्यू, पूर्व अध्यक्ष सत्येन्द्र ताम्राकारज्यू, उपाध्यक्ष सुमन शाक्यज्यू, सचिव आनन्द बज्राचार्य, कोषाध्यक्ष सुभाष पालिकेज्यू मादी गाउँपालिका वडा नम्बर 7 छाचोकमा जानुभएको थियो। कार्यक्रमका लागि उक्त स्थानका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य शाखा तथा स्थानीयहरूसँग आवश्यक समन्वय र व्यवस्था मिलाउनु भएको थियो। मिति 2082 वैशाख 15 गते यस सङ्घद्वारा प्रदान गरिएको बालहित अक्षय कोष अन्तर्गतको रकम मार्फत श्री ज्ञानभूमि माध्यमिक विद्यालय नदीपुरमा अध्ययनरत छात्रा अस्मिता रसाइलीलाई वर्षभरि लाग्ने मासिक शुल्क, ड्रेस, किताब, कापी आदि लगायत सबै खर्च बेहोर्ने गरी पूर्ण छात्रवृत्ति प्रदान गरिएकोमा यो वर्ष 3.33 GPA ल्याई तृतीय स्थान ल्याएर उत्तीर्ण गरेकोमा छात्रा अस्मिता रसाइलीलाई कक्षा 7मा भर्ना गरी वर्षभरि लाग्ने सम्पूर्ण खर्चसहितको छात्रवृत्ति पुनः प्रदान गरिएको थियो। अन्तर्गतको युवा बौद्ध सङ्घद्वारा आयोजित शुभारम्भ र्याली कार्यक्रममा युवा बौद्ध सङ्घ परिवार लगायत बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष टेकबहादुर तामाङज्यूको उपस्थितिमा भव्यताका साथ सम्पन्न गरियो। उक्त कार्यक्रमका संयोजक सङ्घका कार्यकारी सदस्य शरण शाक्यज्यू हुनुहुन्थ्यो। साइकल सिटीको सहकार्यमा आयोजित उक्त र्यालीमा 80 जना भन्दा बढीको सहभागिता रहेको थियो। सो र्याली घेछेलिङ गुम्बा गेटबाट जलपान गरी सुरु भई हरिचोक, मोरियाटोल, तेर्सपट्टि, नदीपुर, पालिचोक, महेन्द्रपुल, सिप्लेढुङ्गा, न्यु रोड, सिर्जना चोक, जिरो सेन्टर, सोरेपाटनमा पुगी हारग्याली गुम्बामा जलपान पश्चात साइकल र्याली विश्वशान्ति स्तूप अनन्दमा पुगी समापन भएको थियो। विश्वशान्ति स्तूप अनन्दमा बुद्ध पूजा पश्चात उपस्थित सम्पूर्णलाई भोजनको व्यवस्था गरिएको थियो। 3 को प्राङ्गणमा सम्पन्न भएको थियो। अध्यक्ष श्री कमला थापाज्यूको सभा अध्यक्षतामा र बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष टेकबहादुर तामाङज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका संयोजक सङ्घका उपाध्यक्ष सुमन शाक्यज्यू हुनुहुन्थ्यो। कार्यक्रममा जम्मा 32 युनिट रगत सङ्कलन भएको थियो। उक्त कार्यक्रम पश्चात प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्रमुख श्री अर्जुन गेवालीज्यू लगायत प्राविधिकज्यूहरूलाई मैत्री चिन्ह प्रदान गरिएको थियो।
मिति 2082 वैशाख 27 गते 2569औं बुद्ध जयन्तीको पावन अवसरमा युवा बौद्ध सङ्घद्वारा साप्ताहिक कार्यक्रम अन्तर्गत निःशुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रम मादी गाउँपालिका वडा नम्बर 7 छाचौक कास्की स्थित श्री धनुवास कालिका माविको प्राङ्गणमा अध्यक्ष श्री कमला थापाज्यूको सभा अध्यक्षता र धर्मशिला बुद्ध विहारका विहार प्रमुख पूजनीय भिक्षु ध्वजवन्तज्यूको प्रमुख आतिथ्यता, मादी गाउँपालिकाका अध्यक्ष श्री देवीजङ गुरुङज्यू तथा मादी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूको आतिथ्यतामा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमका संयोजक वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर भाइरत्न शाक्यज्यू र सहसंयोजक यस सङ्घका सदस्य रवि उदासज्यू हुनुहुन्थ्यो भने कार्यक्रम सञ्चालन सहसचिव श्री प्रीति बुद्धाचार्यज्यूले गर्नुभएको थियो। उक्त शिविरमा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर भाइरत्न शाक्यज्यू, वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर यज्ञमान शाक्यज्यू, दन्तरोग विशेषज्ञ डाक्टर बिन्ता बज्राचार्यज्यू, नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अशोक महतज्यू, अलिसा सुर्खेतीज्यू, स्त्री रोग विशेषज्ञ डाक्टर छममाया पुनज्यू, रेडियोलोजिस्ट डाक्टर राजुराज जैसीज्यू, जनरल फिजिसियन डाक्टर अश्विन कायस्थज्यू, जनरल फिजिसियन डाक्टर विनोद बरालज्यू, डाक्टर किशोर भण्डारीज्यू, ल्याब प्याथोलोजिस्ट अरुण कुमार झा, ल्याब टेक्निसियन दिनेश अम्गाईज्यू, हेल्थ एसिस्टेन्ट अहेब सी अहेब, सी अनमी, अनमी सिएमए तथा औषधि वितरणमा ईश्वर सेवा हेमु अधिकारी, निक्की श्रेष्ठ, प्रशान्त मगर, रोहन खत्री, धन बस्यालज्यूले सहयोग गर्नुभएको थियो। परीक्षण गराई स्वास्थ्य लाभ लिनुभएको थियो। उक्त शिविरमा 75वटा भिडियो एक्सरे गरिएको थियो भने बिरामीहरूलाई आवश्यक औषधि निःशुल्क उपलब्ध गराइएको थियो। कार्यक्रम पश्चात सहयोग गर्नुहुने सम्पूर्ण डाक्टर प्राविधिक सहयोगीज्यूहरूलाई प्रशंसा पत्र र मैत्री चिन्ह प्रदान गरिएको थियो। मिति 2082 वैशाख 29 गते 2569औं बुद्ध जयन्तीको पावन अवसरमा आयोजित शान्तिपद यात्रामा पोखराका विभिन्न बौद्ध धर्मावलम्बी सङ्घ संस्थाहरूको साथमा युवा बौद्ध सङ्घको पनि सहभागिता रहेको थियो। शान्ति पदयात्रा धर्मशिला बुद्ध विहार नदीपुरदेखि सुरुवात भई बजार परिक्रमा गर्दै पोखरा सभागृह हल सभागृह चोकमा पुगेर धर्मसभामा परिणत भई समापन भएको थियो। शान्तिवीर यात्रा कार्यक्रमको आयोजना युवा बौद्ध सङ्घद्वारा गरिएको थियो। उक्त वीर यात्रामा जम्मा 80 जना सदस्यज्यूहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा संयोजक सङ्घका कार्यकारी सदस्य श्री जेम्स शाक्यज्यू हुनुहुन्थ्यो। मिति 2082 असार 7 गते शनिबार युवा बौद्ध सङ्घद्वारा सञ्चालित बालमैत्री कार्यक्रम अन्तर्गत धर्मशिला बुद्ध विहारमा बालबालिकाहरूलाई बुद्ध जीवनीबारे बुद्ध कथा प्रोजेक्टर मार्फत प्रदर्शन गरिएको थियो र विहार प्रमुख भिक्षु ध्वजवन्तज्यूद्वारा ध्यान तथा अनुशासन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मिति 2082 असार 23 गते सोमबार युवा बौद्ध सङ्घका सदस्य अखिलेश बुद्धाचार्यज्यूद्वारा बिहारमा आउने बालबालिकाहरू कक्षा 1 देखि 10 सम्मलाई उपयोगी हुने ज्ञानगुणका 170वटा किताबहरू प्रदान गर्नुभएको थियो। उक्त पुस्तकहरू अध्ययन गर्न इच्छुक बालबालिकाहरूले प्रयोगपछि पुनः यथास्थानमा सुरक्षित राख्नुपर्ने व्यवस्था मिलाइएको छ। मिति 2082 भाद्र 9 गते सोमबार युवा बौद्ध सङ्घको 30औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित रक्तदान कार्यक्रम पोखरा महानगरपालिका वडा नम्बर 3 को प्राङ्गणमा सम्पन्न भएको थियो। धर्मशिला बुद्ध विहारका विहार प्रमुख भिक्षु ध्वजवन्तज्यू, कमला थापाज्यूको सभा अध्यक्षता तथा बौद्ध अर्घ सदन कास्कीका अध्यक्ष रुद्रबहादुर घलेज्यूको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा 13 युनिट रगत सङ्कलन भएको थियो। उक्त कार्यक्रम पश्चात सम्पूर्ण रक्तदाताज्यूहरूलाई धन्यवाद स्वरूप प्रशंसा पत्र वितरण गरिएको थियो भने प्रादेशिक रक्त सञ्चार सेवा पोखराका इन्चार्ज महेन्द्र केसीज्यू लगायत प्राविधिकज्यूहरूलाई मैत्री चिन्ह प्रदान गरिएको थियो। कार्यक्रममा संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सङ्घका पदाधिकारीहरू तथा सदस्यज्यूहरूको उपस्थिति रहेको थियो। युवा बौद्ध सङ्घबाट आयोजना हुने सम्पूर्ण रक्तदान कार्यक्रमको प्रायोजन इच्छा शक्ति अटोमोबाइल्स प्राली नयाँ बजारद्वारा गरिँदै आएको जानकारी गराउन चाहन्छु। 20 जना बालबालिकाहरूको सहभागिता रहेको थियो। युवा बौद्ध सङ्घद्वारा हरेक हप्ता शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म बालबालिकाहरूको बौद्धिक विकासको उद्देश्यले बालमैत्री कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रममा चित्रकला, पेन्टिङ, पेपर क्राफ्ट लगायत सङ्गीत तालिम, गायन तालिम गराउँदै आइरहेको छ। उक्त कार्यक्रमका संयोजक सङ्घका कार्यकारी सदस्य श्री प्रवीण बुद्धाचार्यज्यू हुनुहुन्छ। साथै हालसम्म युवा बौद्ध सङ्घमा 162 जना सदस्य रहेको जानकारी गराउन चाहन्छु। विभिन्न कार्यक्रमहरूमा युवा बौद्ध सङ्घको सहभागिता। 2081 भाद्र 29 गते शनिबार ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारको 60औं वार्षिक साधारण सभा, 29औं अधिवेशन र पदस्थापन तथा सोम स्मृति राष्ट्रिय पुरस्कार 2081 को सम्मान कार्यक्रममा सङ्घका कार्य समिति परिवारको उपस्थिति रहेको थियो। मिति 2081 असोज 24 गते बिहिबार अहिंसा पर्व र विजय दशमीको शुभकामना कार्यक्रममा सङ्घका पदाधिकारीहरूको सहभागिता रहेको। कार्तिक 30 गते शुक्रबार धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु ध्वजबन्धज्यू तथा पूजनीय भिक्षु पद्मोत्तरज्यू 3 महिने वर्षावास पुरा गर्नुभएको उपलक्ष्यमा अनागरिका घरधनी गुरुमा एवं उपासक उपासिकाज्यूबाट भिक्षु महासङ्घलाई प्रदान गरिने कठिन चीवरदान कार्यक्रममा सङ्घका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सङ्घका आजीवन सदस्य चोकनारायण ताम्राकारज्यूको 2081 कार्तिक 20 गते दिवंगत हुनुभएकोमा उहाँको शवयात्रामा युवा बौद्ध सङ्घ परिवार सहभागी भई श्रद्धाञ्जली अर्पण गरिएको थियो र उहाँको आठौँ दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट समवेदना प्रकट गरिएको थियो। 2081 पौष 14 गते युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री प्रकाश उदासज्यूका दाजु कोकिलमान उदासको असामयिक निधन भएकोले युवा बौद्ध सङ्घ परिवारका सदस्यज्यूहरूद्वारा उहाँको शवयात्रामा सहभागी भई श्रद्धाञ्जली अर्पण गरिएको थियो। उहाँको पाँचौँ दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट समवेदना प्रकट गरिएको थियो। मिति 2081 फागुन 13 गते धर्मशिला बुद्ध विहारका दिवंगत श्रद्धेय भिक्षु श्रद्धानन्द महास्थविरज्यूको वार्षिक पुण्यतिथिमा उहाँको गुण स्मरण गर्दै श्रद्धाञ्जली व्यक्त गरिएको थियो। उक्त कार्यक्रममा सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मिति 2081 फागुन 21 गते सङ्घका सदस्य श्री अनन्तराज आचार्यज्यूकी ममतामयी माताको देहावसान भएकोले सङ्घका पदाधिकारीहरू तथा सदस्यज्यूहरूद्वारा शव यात्रामा सहभागी भई श्रद्धाञ्जली अर्पण गरिएको थियो भने आठौँ दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट समवेदना पत्र हस्तान्तरण गरी सङ्घको तर्फबाट श्रद्धाञ्जली व्यक्त गरिएको थियो। 2082 वैशाख 8 गते सोमबार धर्मशिला बुद्ध विहारका जग्गादाता उपासिका दिवंगत सुश्री धर्मानन्दी कायस्थज्यूको पुण्यतिथिमा भएको स्मृति सभा कार्यक्रममा सङ्घका पदाधिकारीहरू सहभागी भई श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। 2082 वैशाख 19 गते शुक्रबार धर्मशिला बुद्ध विहारमा दिवंगत पूजनीय कर्मशिला गुरुमाको छैठौँ वार्षिक पुण्यतिथि कार्यक्रममा सङ्घका पदाधिकारीहरू उपस्थित भई श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। 2082 जेठ 9 गते शुक्रबार युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री विक्रम बुद्धाचार्यज्यू तथा सदस्य श्री सुभाष बुद्धाचार्यज्यूकी ममतामयी माताको देहावसान भएकोमा उहाँको शवयात्रामा सङ्घका सदस्यज्यूहरूको उपस्थिति रहेको थियो भने तेस्रो दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट समवेदना पत्र हस्तान्तरण गरी संस्थाको तर्फबाट श्रद्धाञ्जली प्रकट गरिएको थियो। मिति 2082 जेठ 16 गते शुक्रबार यस सङ्घका सदस्य रुना बज्राचार्य शाक्यज्यूको हजुरआमा तथा ज्ञानमाला सङ्घका सदस्य श्री सुवर्ण बज्राचार्यज्यूका ममतामयी माताको देहावसान भएको तेस्रो दिनको पुण्यतिथिमा उहाँको निवासमा गई समवेदना प्रदान गरिएको थियो। मिति 2082 साउन 3 गते शनिबार यस सङ्घका अध्यक्ष श्री कमला थापाज्यूका ससुरा बुबाको देहावसान भएको पाँचौँ दिनको पुण्यतिथिमा उहाँको निवास घिरिङ गाउँपालिका बजरकोटमा गई सङ्घको तर्फबाट समवेदना पत्र हस्तान्तरण गरी सङ्घको तर्फबाट श्रद्धाञ्जली व्यक्त गरिएको थियो। यदि केही सल्लाह सुझाव त्रुटि भएको खण्डमा औँलाइदिनु होला। युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री सुदीप प्रधानाङ्गज्यू तथा पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव श्री सुदीप प्रधानाङ्गज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका सदस्य रवि उदासज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी चेतन सिंह ताङ्मेज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी असीम बज्राचार्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य राजेश शाक्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। अब म सचिवको प्रतिवेदन लगतै हाम्रो अब कोषाध्यक्षको प्रतिवेदनको लागि यस सङ्घका कोषाध्यक्ष श्री सुभाष पालिकेज्यूलाई म कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु।
यस धर्मशिला बुद्ध विहारका विहार प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू पूजनीय भिक्षु ध्वजबन्धज्यू, युवा बौद्ध सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू,
तथा युवा बौद्ध सङ्घका सबै सदस्यहरूलाई मेरो न्यानो अभिवादन। म सुभाष पालिखे, कोषाध्यक्ष, आर्थिक प्रतिवेदन 2081-2082 प्रस्तुत गर्न लागिरहेको छु। जगेडा तथा बचत कोष जगेडा 2,36,594.35 पैसा, आम्दानी 97,006 रुपियाँ 86 पैसा। बाल मैत्री कोष 6,50,000, अक्षय कोष 2 लाख, अक्षय कोष गत वर्ष छुट 1 लाख, आँखा शिविर सञ्चालन कोष 2,12,027 रुपियाँ 33 पैसा, तिर्नुपर्ने लेखापाल 5,000, जम्मा गरेर 15,06,028 रुपियाँ 54 पैसा। यसमा हामीले अक्षय कोषको लागि दिनुभएको दाताहरूको नाम 1,50,000 इच्छामान बुद्धाचार्य रक्तदान कार्यक्रमको लागि, 1,000 डाक्टर विनिता बज्राचार्य, 49,000 युवा बौद्ध सङ्घद्वारा कोषमा बचत जम्मा गरेर हाम्रो 2 3 लाख 2 लाख हुन जान्छ। र थप हाम्रो भर्खरै इच्छामान दाईले मलाई फोन गरेर नयाँ 50,000 थप गरिदिनुहुन्छ भन्नुभएको छ भर्खरै कोषबाट। सरिता गुभाजु 60,000, 20,000 उत्तममान बुद्धाचार्य, 10,000 इच्छामान बुद्धाचार्य, 10,000 सुदीप प्रधान गरेर 1 लाख जम्मा गरेको 1,06,653 रुपियाँ 9 पैसा। ब्याङ्क मौजा 13,43,238 रुपियाँ 45 पैसा। करुणा सहकारी मुद्दती 3 लाख, एनएमबी ब्याङ्क 1,15,320 रुपियाँ 38 पैसा, 64 रुपियाँ, नगद 425 रुपियाँ जम्मा गरी 15,06,028 रुपियाँ 54 पैसा। आम्दानी तथा खर्च विवरण। विविध खर्च 505 रुपियाँ 65 पैसा, ब्याज कर 1,272 रुपियाँ 44 पैसा, सदस्य शुल्क 100 रुपियाँ। यो सहकारीमा खाता खोल्दाखेरि यो 100 रुपियाँ तिर्नुपर्ने भएको हो। संस्था नवीकरण खर्च 6,090 रुपियाँ, अतिरिक्त क्लब 400 रुपियाँ, स्वास्थ्य शिविर खर्च 50,290 रुपियाँ, रक्तदान कार्यक्रम खर्च 12,220 रुपियाँ, 12,276 रुपियाँ 86 पैसा। अनुदान वडा नम्बर 3बाट 29,435 रुपियाँ। विविध आम्दानी पासागुठी 51,500, शुभारम्भ र्याली आम्दानी 3,795 रुपियाँ, शुभारम्भ र्याली आम्दानी 3,795। जिज्ञासा छ भन्नुहोला, छैन भने अनुमोदन गरिदिनु होला।
म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। धर्मशरण बुद्ध विहारका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई म अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा बौद्ध सङ्घका सदस्य इन्द्र दुवाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र सदस्य सुमेधमान बुद्धाचार्यज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अबको पालो शुभकामना मन्तव्य रहेको छ र शुभकामना मन्तव्य राखिदिनु हुन म युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष श्री उत्तमाङ बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक युवा बौद्ध सङ्घका सचिव आनन्द बज्राचार्यज्यू, अलिकति छिटो जानुपर्ने भएको हुनाले छिटो समय मागियो है। नमो बुद्धाय। आज यस हाम्रो 30औं वार्षिक उत्सवका सभा नायक हाम्रो यस युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष भद्रा शाक्यज्यू, दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, बौद्ध अन्तिम सदनका अध्यक्ष रुद्र खरेज्यू, आउनुभएका संस्था प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, युवा बौद्ध सङ्घका पूर्व अध्यक्षज्यूहरू, संस्थापक सदस्यहरू थुप्रै देखिराखेको छु, संस्थापक सदस्यज्यूहरू र सम्पूर्ण उपासक उपासिकाज्यूहरू, सर्वप्रथम युवा बौद्ध सङ्घको यो 30औं वार्षिक उत्सवमा सम्पूर्ण युवा बौद्ध सङ्घका सदस्य साथीहरू, धर्मशिला बुद्ध विहार परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा संस्थापकको हिसाबले आज यो 30औं वार्षिक उत्सव हामीहरूले मनाइरहँदा र सचिवको कोषाध्यक्षको प्रतिवेदन सुनिरहँदा गर्व महसुस भयो। यहाँहरूले यो संस्थालाई यति राम्रोसँग, यति व्यवस्थित रूपले, सङ्गठित रूपले यो संस्थालाई अगाडि बढाइरहनु भएको छ। आज 30 वर्ष अगाडिको स्मरण पनि आइरहेको छ, जुन बेला धर्मशिला बुद्ध विहारको यसै थलोमा, जुन हलमा हामीहरूले साप्ताहिक भेलाको रूपमा युवा बौद्ध सङ्घ गठन गर्ने प्रारम्भमा साप्ताहिक भेला आयोजना गर्थ्यौँ। को हाराहारीमा विभिन्न क्षेत्रबाट हाम्रा युवाहरू उपस्थित हुनुहुन्थ्यो र विभिन्न किसिमको अन्तर्क्रियाहरू गर्दै अग्रजहरूको मार्गनिर्देशन अनुसार, उहाँहरूको राय सल्लाह, भन्ते गुरुमाहरूको राय सल्लाह अनुसार युवा बौद्ध सङ्घ गठन भएको त्यो क्षण मलाई स्मरण हुन्छ। र राष्ट्रिय बौद्ध सम्मेलनको त्यो समयमा युवाहरूबाट राष्ट्रिय बौद्ध सम्मेलनलाई सफलता रूपमा सम्पन्न गर्नको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर अग्रजहरूले जुन निर्देशित गर्नुभयो भन्ते गुरुमाहरूले, त्यसै अनुरूप यो संस्थाको जन्म हुन गयो। र म यस क्षणमा हाम्रा तमाम संस्थापक साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अग्रज ज्ञानमाला सङ्घका धर्मशिला बुद्ध विहार परिवार, हाम्रो उपासिका सङ्घ, यहाँहरूको त्यस बेलादेखि अहिलेसम्म पनि निरन्तर रूपमा मार्गनिर्देशन, सहयोग, सद्भाव रहिआएको। मनदेखि नै संस्थापक सदस्यहरू पनि नि लागि परिराख्नु भएको छ, आइराख्नु भएको छ। यति सक्रियता छ। कोषाध्यक्षको प्रतिवेदनमा अहिले हामीले सुन्यौँ, चाहे त्यो स्वास्थ्य शिविर, आँखा शिविर, विभिन्न समर क्याम्पहरू हुँदा पनि नि सम्पूर्ण संस्थापक सदस्य, अन्य सदस्यहरूको पनि नि कन्ट्रिब्युसन, उहाँहरूले स्वतःस्फूर्त 500, 1000, 2000, 5000 जति सक्नुहुन्छ त्यो सहयोग निरन्तर रहिआएको अहिलेको प्रतिवेदनमा पनि नि आइसकेको छ। त्यो भनेको हाम्रो संस्थापक सदस्यहरूको भित्री मनदेखि नै यो संस्थाप्रतिको गौरव रहेको देखिन्छ। म यहाँ पनि अहिलेको पुस्ताले कमला थापाको नेतृत्वमा जति पनि नि हाम्रा कार्य समितिका बसेर कार्य समितिमा बसेर सक्रिय सहभागी आफ्नो जनाइराख्नु भएको छ र आफूले पनि केही सिकिराख्नु भएको छ र समाजलाई परिवर्तन गर्नको लागि, बुद्ध शिक्षालाई चिरस्थायी बनाउनको लागि यहाँहरूको जुन यो सहयोग, सद्भाव, सक्रियता रहेको छ, यसको लागि संस्थापक अध्यक्षको नाताले म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र प्रतिवेदन सरसर्ती पढेर सुनाइसक्नु भएको छ। सम्पूर्ण कार्यहरू स्थापना कालदेखि नै जुन भइराखेको छ त्यस अनुरूप नै आइरहेको पनि नि यहाँ सुन्नमा आइरहेको छ। र समर क्याम्पहरू जस्तो अहिले नयाँ पुस्तालाई आकर्षित गर्नको लागि यो कार्यक्रमहरू ल्याइराखिएको छ। किनभने अब यो पुस्तान्तरण, यो हस्तान्तरण गर्दै जाने प्रक्रिया प्राकृतिक नियम अनुसार नै जान्छ र हामी तेस्रो पुस्तामा पुगिसकेका छौँ। छोराहरू आइसकेको छ, नाति पुस्ता पनि आइसकेको मैले देखिरहेको छु। र यो पुस्तान्तरणको सिलसिलामा अब यो हाम्रो संस्था विधानत र यस क्षेत्रमा बौद्ध गतिविधि बढाउनको लागि बुद्ध शिक्षालाई अँगाल्दै बुद्ध शिक्षालाई समाजमा यसलाई चाहिँ व्यापक रूपमा हामीले फैलाउनको लागि र आफू सुशोभित भएर, आफू संयमित भएर, आफू सक्रिय भएर लाग्नको लागि यो संस्था गठन भएको। त्यसै अनुरूप सामाजिक रूपमा धेरै कार्यहरू देखिएको छ। अब यसलाई आध्यात्मिक र धार्मिक रूपमा पनि नि, जस्तो हामीले कार्यक्रम सञ्चालन गर्दा पञ्चशील, बुद्ध पूजा, विभिन्न हाम्रा बौद्ध चाडपर्वहरू, उत्सवहरूमा सक्रिय रूपमा सहभागी भई पनि राखेका छौँ र गरी पनि राख्नुपर्दछ। बनाउनको लागि पश्चिमाञ्चल स्तरीय बौद्ध जागरण शिविरहरूदेखि लिएर गोष्ठी, सभा, समारोह, शिविरहरू सञ्चालन गर्यौँ। त्यही अनुरूप अबका नेतृत्वले विशेष गरेर अध्यक्षज्यू लगायत कार्य समिति यो सामाजिक पाटो छँदैछ, रक्तदान, स्वास्थ्य शिविर, समर क्याम्प, विभिन्न किसिमका गतिविधिहरू यो पनि नि एकदमै जरुरी छ। यो सँगैसँगै अब प्रवचनहरू विशेष त बौद्ध विद्वानहरूलाई ल्याएर, भन्ते गुरुमाहरूलाई हामीले झिकाएर धार्मिक प्रवचनहरू हामीले यो आयोजना गर्नुपर्ने देखिएको छ। अलिकति त्यसमा अघि प्रतिवेदनमा त्यो मैले त्यति सुनिनँ। त्यसै कारणले अब युवा बौद्ध सङ्घले हिजोको अवस्थामा जुन लिडिङ गरेर शिविरहरू सञ्चालन गरिसकेपछि त्यसै अनुरूप यस क्षेत्रमा यो पोखरामा मात्रै नभइकन पश्चिमाञ्चलमै एउटा अग्रणी रूपमा सभा सम्मेलन, गोष्ठी, सेमिनारहरू र बौद्ध जागरण शिविरहरू गर्नमा हाम्रो युवा बौद्ध सङ्घको ठुलो भूमिका रहेको छ। मनले जितेर यहाँहरूलाई कमिटमेन्ट पनि गर्न चाहन्छु एउटा, होइन, संस्थापनाको संस्थापक अध्यक्ष, संस्था के अरे पूर्व अध्यक्षहरूको तर्फबाट यसमा पूर्ण साथ र सहयोग गर्नको लागि म प्रतिबद्धता पनि जनाउँदछु। र पुनः एकपटक युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहार 2052 सालमा स्थापना भएर यो 30औं वार्षिक उत्सव मनाइरहँदा एकदम गर्वको महसुस भएको छ र यो गर्वको महसुस सम्पूर्ण हाम्रा धर्मशिला बुद्ध विहार परिवारले लिएको छ र यो गर्व महसुस निरन्तर अझै रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। भवतु सब्बम।
युवा बौद्ध सङ्घका संस्थापक अध्यक्षज्यू, शुभकामना मन्तव्यको लागि म कार्यक्रममा फेरि पनि आसन ग्रहणको अनुरोध गर्न चाहन्छु र युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री सकेन्द्र ताम्राकारज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउनको लागि युवा बौद्ध सङ्घद्वारा वर्षभरि आयोजना गरिने कार्यक्रम, आयोजना गरेका कार्यक्रमहरूलाई सफल रूपमा सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेल्ने कार्यक्रम संयोजक हजुरहरूलाई हौसला र धन्यवाद स्वरूप मैत्री चिन्ह प्रदान गर्ने गरेका छौँ।
सोही अनुरूप यस वर्ष पनि कार्यक्रम संयोजकज्यूहरूलाई मैत्री चिन्ह प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो वर्षभरि भएका कार्यक्रमहरूका संयोजक ज्यूहरूको म नाम लिन गइरहेको छु र मैत्री चिन्ह प्रदान गरिदिन म यस सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र खादा अगाडि सहयोग गरिदिनु हुन म यस सङ्घका निवर्तमान अध्यक्ष डाक्टर बिन्ता बजाजज्यूलाई म अनुरोध गर्न चाहन्छु। 29औं वार्षिक उत्सव तथा 15औं अधिवेशन कार्यक्रमका संयोजक जितेन्द्र नापितज्यू कृपया अगाडि आइदिनुहोला र कृपया सम्पूर्णले साधुवाद दिई उहाँको हौसला बढाइदिनुहोला। साधु साधु साधु। त्यसै गरी 15औं अधिवेशन कार्यक्रमका निर्वाचन संयोजक श्री विमल उदासज्यूलाई पनि म मैत्री चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विमल उदासज्यू उहाँ आउनुभएको छैन होला सायद। त्यसै गरी निःशुल्क आँखा शिविर कार्यक्रम तथा रक्तदान कार्यक्रमका संयोजक सुमन शाक्यज्यूलाई पनि म मैत्री चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ दुईवटा कार्यक्रमको संयोजक रहनु भएको छ। साधु साधु साधु। त्यसै गरी 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको शुभारम्भ र्याली कार्यक्रमका संयोजक श्री शरण शाक्यज्यूलाई पनि म अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। शरण शाक्यज्यू। साधु साधु साधु। त्यसै गरी निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका संयोजक वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर भाइकान्त शाक्यज्यूलाई पनि म मैत्री चिन्ह ग्रहणको लागि अगाडि बढाउन चाहन्छु। उहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी सोही कार्यक्रमका सहसंयोजक युवा बौद्ध सङ्घका सदस्य श्री रवि उदासज्यूलाई पनि म अगाडि आए मैत्री चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। त्यसै गरी हाम्रो शान्तिदीप यात्रा कार्यक्रमका संयोजक जेम्स शाक्यज्यूलाई पनि म मैत्री चिन्ह ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जेम्स शाक्यज्यू। धन्यवाद अध्यक्षज्यू लगायत निवर्तमान अध्यक्षज्यू। क्रमलाई जोड्न चाहन्छु। युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री रञ्जन बुद्धाचार्यज्यूलाई म अगाडि आसन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यही वर्ष पौष महिनामा हुन लागेको राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि यो संस्थाले पनि केही सहयोग रकम हस्तान्तरण गर्ने निर्णय भएको छ र उक्त रकम ग्रहण गरिदिनु हुन म ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतदास शाक्यज्यूलाई म अनुरोध गर्न चाहन्छु र सो रकम हस्तान्तरण गरिदिनु हुन म युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। सो रकम कार्य समिति परिवारबाट पनि उठाइएको छ र रकम रु 25,000 रहेको छ। र हाम्रो कोषाध्यक्षज्यू पनि कृपया अगाडि आइदिनु होला। कोषाध्यक्ष सुभाष पालिखेज्यू उहाँ आउँदै हुनुहुन्छ।
सङ्घ संस्थाहरू सञ्चालन हुन धेरै गाह्रो थियो।
तर युवा बौद्ध सङ्घ यो 30 वर्षको दौरानमा कहिले पनि शिथिलता आएन। प्रत्येक वर्ष प्रत्येक अध्यक्षहरूले एकदम सक्रिय रूपमा युवा बौद्ध सङ्घलाई अगाडि लानेमा प्रयत्नशील भइरहेको छ, जसले गर्दा धर्मशिला बुद्ध विहारको पनि एउटा ठुलो गौरवमय यो इतिहास बन्न गइरहेको छ। त्यो अनुसार अब युवा बौद्ध सङ्घले वर्षेनी 30 वर्ष भइसक्यो भने प्रत्येक वर्ष उहाँले विभिन्न निरन्तर एउटा आफ्नो क्यालेन्डरमा स्वास्थ्य शिविर, आँखा शिविर जस्तो स्वास्थ्य शिविर कार्यक्रम निरन्तर चलाइरहेको छ भने आवश्यकता अनुसार ब्लड डोनेसन, भोजन दान, अनि असहायहरूको लागि लत्ता कपडाको व्यवस्थापन गर्ने काम जस्तो अनि निरन्तर यो 30 वर्षको दौरानमा पटक पटक भइरहेको छ। त्यस ज्ञानमाला सङ्घले यस युवा बौद्ध सङ्घ एकदम सक्रिय रूपमा भएको हामी देख्छौँ। यहाँ पनि हाम्रो धर्मशिला बुद्ध विहार यो युवा बौद्ध सङ्घको कार्यले पनि हाम्रो बाहिरको समाजमा उहाँहरू विभिन्न क्षेत्र गाउँ गाउँमा गएर स्वास्थ्य शिविर, आवश्यकता अनुसारको स्वास्थ्य शिविर गर्दै जानुभएको छ। एकदम दुर्गम क्षेत्र पनि गएर आँखा शिविर, स्वास्थ्य शिविर यो किसिमको विभिन्न एकदम सबैलाई सहयोग हुने किसिमको कार्य भइरहेको छ। उहाँले कुनै बाहिरी आर्थिक सरकारी निकायबाट कुनै आर्थिक सहयोग भएको छैन, आफ्नै उपासक उपासिका, आफ्नै बिहार परिवार पोखरावासीहरूसँग सहयोग जुटाएर यो सबै निःशुल्क आँखा शिविर, निःशुल्क स्वास्थ्य शिविर गर्दैछ भने बेला मौकामा जस्तो कोरोनाको जस्तो एकदम महान एउटा रोगको बेला पनि सम्पूर्ण भोजनदान दिएर प्रत्येक दिन यहाँ महिनौ दिनसम्म भोजनदानको कार्यक्रम चल्यो। यो किसिमले एकदम अमूल्यवान यहाँको कार्य युवा बौद्ध सङ्घले गर्दै आइरहेको छ, जसले गर्दा युवा बौद्ध सङ्घले गर्दा धर्मशिला बुद्ध विहार पनि एउटा समाजमा परिचित गराउने ठुलो योगदान गरेको हामी देखिरहेका छौँ। यस अन्तर्गत उहाँले यो युवा बौद्ध सङ्घलाई मात्रै प्रोत्साहन गर्दै छैन, अब आगामी पुसमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पनि हुन गइरहेछ। उक्त कार्यक्रममा पनि उहाँहरूको युवा बौद्ध सङ्घको सम्पूर्ण सदस्यहरू विभिन्न उपसमितिमा रहेर हाम्रो ज्ञानमाला सङ्घको यो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनलाई धेरै टेवा पुर्याउनेछ, धेरै सहयोग गर्नेछ भन्ने पूर्ण मैले विश्वास लिएका छौँ। मैले सम्पूर्ण उपसमितिहरूमा हाम्रो युवा बौद्ध सङ्घका सम्पूर्ण सदस्यहरू विभिन्न संयोजक, सहसंयोजक, सहयोगको रूपमा सबैलाई मैले एक एक स्थान मैले दिएको छु। उहाँले अवश्य त्यो कार्य पुरा गर्नेछ भन्ने मैले पुरा विश्वस्त गरेर दिएको छु। उहाँको सहयोगबाट नै हाम्रो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यति मात्र नभएर राष्ट्रिय ज्ञानमाला सम्मेलन 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको सफलताको लागि अहिले भर्खरै मैले आर्थिक सहयोग रु 25,000को आर्थिक सहयोग उहाँले यो राष्ट्रिय ज्ञानमाला सम्मेलनलाई गर्नुभएको छ। यो अत्यन्त यो राष्ट्रिय ज्ञानमाला सम्मेलन सफल बनाउने एउटा मुख्य मेरुदण्ड एउटा धनराशि नै हो। धनराशि उहाँले सहयोग गर्नुभएको छ। यस्तै किसिमले सम्पूर्ण उपासक उपासिकाले भोजन दानको रूपमा राष्ट्रिय ज्ञानमालाले सहयोग गरि नै रहेको छ। मैले श्रावणदेखि हात फैलाउन थालेको यो भयो 2 महिना भयो, सबै कहाँबाट रकम कलेक्सन भइ नै रहेको छ, जसले गर्दा हामीले राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि यो भोजन दान, यो अब अहिले युवा बौद्ध सङ्घले हामीलाई आर्थिक सहयोग पनि प्रदान गरिदिन्छ अरू विभिन्न कार्यक्रमको लागि भनेर यो कार्यक्रममा सम्पूर्णलाई यो सहयोग गरिदिनु भएकोमा युवा बौद्ध सङ्घलाई अत्यन्त धन्यवाद दिँदै यो कार्यक्रम सफल बनाइदिनु भएकोमा उहाँलाई सफल बनाउनेमा एउटा ढुङ्गा थपेर एउटा इँटा थपेर सहयोग गरिदिनु भएको छ भने उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
आजको यस हाम्रो युवा बौद्ध सङ्घको 30औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रममा आउनुभएका हाम्रा विशेष अतिथि ज्ञानमाला सङ्घका अध्यक्ष तथा हाम्रा सल्लाहकार भरतराज शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सलिता गुबाज्यूज्यू, सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका उपाध्यक्ष एवन बज्राचार्यज्यू, बौद्ध अड्गम सदनका अध्यक्ष रुद्रबहादुर घलेज्यू, पूर्व अध्यक्ष रविन बुद्धाचार्यज्यू, पूर्व अध्यक्ष विक्रम बुद्धाचार्यज्यू लगायत सम्पूर्ण हाम्रा सदस्य मित्रहरूमा म अध्यक्ष कमला थापाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी युवा बौद्ध सङ्घ विक्रम सम्वत 2052 सालमा स्थापना भएर 30औं वर्षको वार्षिक उत्सव कार्यक्रममा छौँ र 30औं वर्षको वार्षिक उत्सव मनाउन पाउँदा म अत्यन्तै हर्षित भएको छु। आज हामीले म दिवंगत हुनुभएका हाम्रा श्रद्धेय गुरुमा, धर्मशिला गुरुमा, कर्मशिला गुरुमा, श्रद्धेय भिक्षु श्रद्धानन्द महास्थविरज्यू, श्रद्धेय भिक्षु सुभद्रज्यू, सम्पूर्णलाई पनि म यस कार्यक्रममा सम्झन चाहन्छु। उहाँहरूको देनबाट नै आज हामीले युवा बौद्ध सङ्घ भनेर नाम पाएका छौँ। युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहार अन्तर्गतको सबैभन्दा कान्छो संस्थाको रूपमा पनि चिनिन्छ। त्यसकारण जति पनि दिवंगत हुनुभएका हाम्रा गुरुमा, श्रद्धेय भिक्षुहरू हुनुहुन्छ, त्यस्तै गरेर उपासक उपासिकाज्यूहरूलाई पनि म आजको यही वार्षिक उत्सवबाट चाहिँ उहाँहरूको सुगतिको कामना गर्न चाहन्छु। र हामी यस युवा बौद्ध सङ्घको 30औं वार्षिक उत्सवमा आइरहँदा हाम्रा हरेक वर्ष भइराख्ने कार्यक्रममा निःशुल्क आँखा शिविर, निःशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। र निःशुल्क स्वास्थ्य शिविरको लागि पनि हामीलाई हरेक वर्ष सम्पूर्ण उपासक उपासिकाज्यूहरू तथा हाम्रै सदस्यज्यूहरूले सहयोग र साथ दिइराख्नु भएको छ। म उहाँहरू सबैलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको नाम चाहिँ हाम्रो कोषाध्यक्षज्यूले पढिसक्नु भएको भएर पनि म एक एकजनाको नाम लिन चाहिनँ। सम्पूर्ण जुन हाम्रो सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूले हरेक पटक चाहिँ हामीलाई कार्यक्रम गर्दाखेरि जुन सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरको लागि हाम्रो सुरुवातदेखि नै डाक्टर भाइरत्न शाक्यज्यूले चाहिँ संयोजकत्व लिएर अहिलेसम्म पनि हामीलाई निरन्तरता दिनुभएको छ। आज उहाँको कार्यक्रम जुधेको कारणले उहाँ आउनु पाएन भनेर भन्नुभएको थियो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर अहिलेकै हाम्रो निःशुल्क स्वास्थ्य शिविरको सहसंयोजक रवि उदासज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो अहिले भर्खर जति पनि कार्यक्रमहरू भएर संयोजकहरू हुनुभएको छ, शरण शाक्यज्यू, रवि उदासज्यू, सुमन शाक्यज्यू, जितेन्द्र नापीज्यू, सिद्धार्थ उदासज्यू, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो युवा बौद्ध सङ्घमा अहिले साप्ताहिक कार्यक्रम पनि हुँदै आइरहेको म जानकारी गराउन चाहन्छु। आज हाम्रो यही वार्षिक उत्सव भएको कारणले बालबालिकाको कार्यक्रमलाई हामीले स्थगित गरेका पनि थियौँ र हरेक शनिबार चाहिँ हामीले साप्ताहिक कार्यक्रम हाम्रो प्रवीण बुद्धाचार्यज्यूको संयोजकत्वमा गर्दै आइरहेका छौँ र बालबालिकाहरूलाई हामीले निःशुल्क रूपमा परियत्ति शिक्षादेखि लिएर ड्रइङ पनि गराउने र सङ्गीत या भजन पनि सिकाउने विभिन्न कार्यक्रमहरू भएको कारणले गर्दा हजुरहरूले पनि आफ्नो बालबालिकालाई यहाँ आएर 1-1.5 घन्टाको समयमा हाम्रो 8:30 बजीबाट 10 बजीसम्म उक्त कार्यक्रम रहनेछ। त्यसमा हजुरहरूले आफ्ना बालबालिकालाई पनि सहभागी गराउन सक्नुहुनेछ। र हाम्रो हरेक वर्ष हुँदै आएको रक्तदान कार्यक्रमका प्रोपाइटर इच्छामान बुद्धाचार्यज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई पहिला सुरुवातको दिनमा चाहिँ रक्तदान गर्नको लागि 1 लाख अक्षयकोष दिनुभएको थियो, त्यो चाहिँ धेरै अगाडि सुरुवातमा। त्यस पछाडि फेरि उहाँले 50,000 थपेर 1,50,000को अक्षयकोष वृद्धि गराइदिनु भएको थियो र अहिले भर्खर